स्पेसल टक सोमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ विगत लामो समयदेखि विभिन्न क्षेत्रमा काम गर्दै अहिले पनि निरन्तर साङ्गीतिक यात्रा चाहिँ अगाडि बढाइराख्नु भएको छ, होइन?
हजुर।
सुरुवात कहिलेबाट गर्नुभयो तपाईँले?
गायन पेसा त मेरो स्कुली जीवनबाटै सुरु भयो। म 4 क्लास पढ्दाखेरि बुवा बित्नुभयो। बितिसकेपछि यतातिर अझै बढी झुकाव बढी भयो। अनि बुवा पनि पहिला गाउँको देउडा खेलाडी हुनुहुन्थ्यो र बुवाले कहिलेकाहीँ मलाई अब सम्झाउने क्रममा छोराले पैसाभन्दा पनि नाम कमाउने काम गर्दा राम्रो हुन्छ, पैसा त जसले पनि कमाउँछ, नाम कमाउँदा राम्रो हुन्छ भन्दै गर्दा अनि मैले भने नाम कसरी कमाउन सकिन्छ त, धन कमाएर त नाम कमाउने ठिकै हो, अरू के के बाटाहरू छन् त भन्ने कुरा गर्दै गर्दा अनि उहाँले रामायण राम्रो वाचन गर्नुहुन्थ्यो। अनि यो रामायण लेख्ने मान्छेले पैसा कमाए पनि नकमाए पनि रामायण लेखे बापत त उहाँ अमर हुनुभयो। त्यस्तै अरू अरू पेसाहरूबाट पनि समाजसेवा गरेर, राजनीति गरेर, किताब लेखेर, गीत गाएर, जे गरेर पनि नाम कमाउन सकिन्छ। अनि सकभर आफ्नो घर छाड्नुपर्छ, छोराले घर छाडेन भने प्रगति हुँदैन भन्ने मान्यता बुवाको थियो। फेरि मेरो आमा पिनासको रोगी, बिरामी भइराख्नुहुन्छ, अहिले पनि मम्मी हुनुहुन्छ, बिरामी भइराख्नुहुन्छ, अहिले त औषधि गरिरहेछौँ, त्यतिखेर पनि बिरामी हुनुहुन्थ्यो। अनि बुवा इन्डिया जाने क्रममा चिसा पनि बित्नुभयो 4 क्लास पढ्दै गर्दा। अनि मेरो पढाइ रोकियो, एक वर्ष रोकियो। अर्को वर्ष चाहिँ मेरो पढाइलाई लगाव देखेर होस् या अरू गाउँलेहरूले पनि 5 क्लासमा नाम लेखाएर परीक्षा दिन लाउनु पर्यो, पढाइ टाढै यो केटो भन्ने भइसकेपछि त्यहाँको पर रामप्रसाद चौलागाई र गाविस अध्यक्ष हुनुहुन्थ्यो जयबहादुर बम, उहाँको पहलमा मलाई जिल्ला स्तरीय 5 क्लासको परीक्षा दिने कुरा भयो। अनि त्यो परीक्षाले गर्दा मेरो जिन्दगीको मोड बदलियो, किनभने म त्यतिखेर जिल्ला प्रथम भएँ। त्यतिखेर जिल्ला स्तरीय परीक्षा हुन्थ्यो, हाम्रो प्रस्तावित मावि थियो। त्यो भइसकेपछि
तपाईँ बाँसकोटमा पढ्नुभयो नि माथि?
होइन, रामनाकोटमै हो।
रामनाकोटमा। तपाईँको त्यो त्यति बेलाको जो 4-5 कक्षामा अध्ययन गर्दाखेरि तपाईँलाई त्यति बेला सबैभन्दा अहिले पनि त्यो बिर्सन नसक्ने क्षण त्यस्तो के रह्यो तपाईँको त्यति बेला?
मलाई अहिले पनि गाउँघरमा विराज सेजुवाल भन्छन्। जब म जिल्ला फर्स्ट आएँ, जिल्ला फर्स्ट आइसकेपछि रामप्रसाद चौलागाईले के भन्नुभयो भने यो विराज नाम भएन, यसको नाम विजयराज सेजुवाल राख्नुपर्छ भन्नुभयो। अनि अरूले भने किन राख्ने भने अब यति होनार विद्यार्थी जिल्ला फर्स्ट भइसकेपछि त विजय भयो नि, नाम त विजय राख्नु पऱ्यो भनेर त्यहाँबाट विजय राख्नुभयो। अनि त्यहाँबाट म लगायत 3 जना मान्छेहरू पुरस्कार लिनको लागि मानमा जानुपर्ने भयो। त्यतिखेर जिल्ला फर्स्टलाई चुडामणि गौतमले लेखेको यो व्याकरण, इङ्ग्लिस व्याकरण सम्बन्धी किताब अनि डिक्सनेरी र 1800 नगद दिन्थ्यो, त्यो नै पुरस्कार, त्यो नै मेरो खुसीको क्षण थियो।
पुरस्कार त्यो प्राप्त गर्ने बेला तपाईँ धेरै खुसी हुनुभयो
धेरै खुसी भएँ, किनभने मैले त्यो 1800 रुपियाँ भनेको त त्यतिखेर धेरै पैसा हो त, त्यो जुन मैले देखेको थिएन। बुवा बितेपछि मम्मीले अब तमाखु बेचेर जेन तेन खर्च चलाउने ठाउँमा तमाखु अब 1 रुपियाँको 5वटा यत्रो यत्रो डल्ला बेच्नुहुन्थ्यो, अहिले पनि याद छ। अब त्यो बढीमा बढी वर्षभरिको कमाइ 500 हुन्थ्यो होला, वर्षभरिको त्यो तमाखु बेचेर अरू त विकल्प केही पनि थिएन।
वर्षभरिको।
तमाखु बेचेको त्यही 500 हुन्थ्यो होला, 81 1800 रुपियाँ पाउँदाखेरि त त्यो धेरै ठुलो ठुलो विषय भयो नि।
तपाईँले त्यो अध्ययन गर्ने क्रममा त्यति बेला त सडक पनि थिएन, बाटो थिएन, अब पैदल यात्रा गर्नलाई पनि धेरै कठिन बाटो थियो, चिसापानीबाट नुन ल्याएर खानुपर्ने अवस्था थियो। अब त्यो अवस्थालाई सम्झिने हो भने अहिले हामी चाहिँ यसरी यहाँसम्म पुग्छौँ र हाम्रो जहाँ गाउँ हो, जहाँ घर हो, त्यहाँ चाहिँ बाटो यसरी चाहिँ बन्छ भन्ने तपाईँलाई केही त्यस्तो अनुभव हुन्थ्यो त्यति बेला?
नै यस्तो हुँदो रहेछ। मैले आफूले भोगेको अनुभव के रहेछ भने सङ्गत अनुसार मान्छेले आफ्नो ढाँचा लिँदो रहेछ के। मेरो सङ्गत रामप्रसाद चौलागाईसँग भयो, उहाँ हेड सर हुनुहुन्थ्यो र धार्मिक व्यक्तित्वको मान्छे पनि हुनुहुन्थ्यो र उहाँको प्रभाव ममा पर्यो। सानैदेखि मिहिनेत गर्नुपर्छ, पढ्नुपर्छ भन्ने भयो। र पहिला चाहिँ बुवा पनि इन्डिया बसेको र काङ्ग्रेससँग सङ्गत गरे हुनाले पार्टीको छाप पनि राम्रो परेको थियो र पछि त्यो कारणले गर्दा विद्यालय व्यवस्थापन समिति र प्रहको पहलमा मैले छात्रवृत्ति पाउने भएँ। छात्रवृत्ति पाउने भइसकेपछि पढाइलाई चाहिँ समस्या भएन त्यसपछि, अनि त्यो भयो। अनि एउटा अर्को अविस्मरणीय घटना छ।
हाम्रो विद्यालयमा वार्षिक उत्सव हुन्छ। वार्षिक उत्सव हुने बेलामा म सानो सानो उमेरमा पनि गाउँघरमा देउडा लाउने चलन त हुन्छ, त्यो देउडा खेल्थेँ अलिअलि। अनि पूर्णबहादुर बम हुनुहुन्थ्यो मेरो अग्रज दाई, उहाँले मलाई अलिअलि गीत सिकाउनुहुन्थ्यो। पहिला चाहिँ, अहिले त अब स्पोर्ट नै खेलिन्छ, त्यतिखेर चाहिँ कापीमा कण्ठ गर्ने त्यही गीत देउडा खेल्ने चलन हुन्थ्यो। पछि बिस्तारै बानी पर्दै गयो र स्कुल वार्षिक उत्सव हुँदै गर्दा त्यहाँ मलाई एक दुईजना साथीहरूले तेरो सुर पनि राम्रो छ गीत गा भन्नुभयो। अनि मैले गाउने त गाउने, के गाउने भन्ने कन्फ्युज भयो। अनि मैले बुवाकै विषयमा बनाएँ कि, अनि चारवटा गीत बनाएँ अनि गाउन मञ्चमा पनि गएँ। अनि एउटा गीत गाएँ, दुईवटा गीत गाउने बेलामा सारा मान्छे रुन लाग्यो कि।
किन त्यति बेला त्यस्तो रुवाउने त्यस्तो गीत के रहेछ त्यो?
अब उमेर पनि त्यस्तै भयो, आमा बिरामी भइराख्ने, घरको समस्या त्यस्तै, बुवा सम्बन्धी त्यो गीत गाउँदै गर्दा सबैको मन छोयो। जस्तै मैले त्यतिखेर गाएको गीत अहिले पनि एक दुई टुक्का याद छ। भैँसीलाई पाटनमा लिनु, गाई चराउनु चौर, पिताजीले छोडी गया दुखी जन्मेछौँ र। अनि त्यस्तै त्यस्तै खालका बुवालाई केन्द्रित गरेर गीत गाएँ। गाउँदै गर्दा अनि 2 मिनट दुईवटा गीत गाइसकेपछि सारा रुन लागे जसो तसो। अनि चारवटा गीत टुङ्ग्याएँ। चारवटा गीत टुङ्ग्याइसकेपछि पनि 5-10 मिनट सन्नाटा छायो, सबै रुन लागे, बोल्ने मान्छेहरू रुन लागे। अनि त्यसपछि पुरस्कारको सुरुवात भयो। कसले दियो थियो त्यो मलाई त याद भएन। अनि त्यतिखेर 5000 रुपियाँ क्यास, 5000 रुपियाँ उठ्यो। अनि एकजना बाँसकोटको उपसभापति हुन् पटक्क बहादुर बमका छोरा बर्मजङ बम, उहाँ राजनीति पनि गर्नुहुन्छ। उहाँले अब पैसा दिने विचार त थियो कि पैसा नभएर हो कि, एकदमै राम्रो नयाँ ट्र्याक सुट भर्खरै किनेको पुरस्कार दिनुभएको थियो। अनि पछि मैले घर ल्याएँ, धेरै ठुलो, उहाँले त आफूले लाउने किन्नुभएको रहेछ, त्यो दिनु लाउन मिलेन। पछि मैले दमाईलाई भनेर त्यो पछि छोटो गराएर लाएँ। लगभग 4-5 वर्षै चल्यो त्यो, एकदम राम्रो बलियो पनि थियो। त्यसरी सबैको सपोर्ट चाहिँ पहिल्यैदेखि मलाई यो लोकगीतमा, देउडा गीतमा सपोर्ट भयो। अनि त्यसपछि धेरै ठाउँबाट मलाई त्यसरी चिन्ने अवसर भयो। पहिला चाहिँ जिल्ला फर्स्ट आएँ, त्यहाँबाट अलिकति चिने। त्यो कार्यक्रमले गर्दा सबैले चाहिँ माया गर्ने, ममता गर्ने भयो।
तर मान्छेले भन्छन् नि, अब मान्छे बनेको सबैले हेर्छन्, तर बन्न खोजिरहेको मान्छेलाई बाटो देखाउने यदि अभिभावक भएन भने त्यो चाहिँ कतै बिच बाटोमा नै बिलाउने हो कि होइन? अब घर आएपछि घर परिवारहरू तपाईँले धेरै हेर्नुपर्ने थियो होला त्यति बेला, पारिवारिकहरू हेर्नुपर्ने, फेरि त्यति बेला अब हामीले खानाका लागि मात्रै धेरै टाढाबाट जानुपर्ने अवस्था थियो।
हो हो,
त्यति बेला तपाईँले कतिको रासन पानी जुटाउनका लागि कतिको दुःख गर्नुभयो, भारी कतिको बोक्नुभयो?
त्यो तपाईँले प्रसङ्ग निकाल्नुभयो। अहिले मान्छेहरू विश्वास गर्दैनन्, तर मैले आफूले भोगेको कुरा, मैले 8 क्लास पढ्दासम्म जुत्ता लगाएको होइन, चप्पल पनि कहिलेकाहीँ लाउँथेँ, चुटियो भने अनि त्यो नजिकै भाँगाको डोरी र नजिकै हस्पिटल थियो, हस्पिटलमा पिन पाउँथ्यो क्या, आलपिन, त्यो आलपिन ल्याएर त्यो ठोकेर 8 क्लास पढ्दासम्म लाएँ मैले।
भाँगाको डोरी
अनि 8 क्लास पढिसकेपछि जिल्ला स्तरीय परीक्षामा म फेरि जिल्ला दोर्सा भएँ 8 क्लासमा। जिल्ला दोर्सा भइसकेपछि अलिकति बाहिरको पनि सिकियो, जुत्ता लाउने भएँ। अनि खानेकुरा जुटाउने सन्दर्भमा चैत र भदौ हामीले बेसा गर्नु पर्थ्यो। कालीकोटको ठाउँ मलपर्सो नगरेपछि नपुग्ने, आमा बिरामी भइराख्ने र धेरैजसो हामीले चैत र भदौ बेसा गर्नु पर्थ्यो। र गाउँका धेरैजसो मान्छेहरूसँग मैले टिचर भइसकेपछि पनि कोदो कागुनु बेसा गरेको ऋण मैले पछि पनि तिरेँ के, त्यतिखेर त हुन्थेन, पछि पनि तिरेँ। त्यो त मैले धेरै झेलेँ। त्योभन्दा पनि मैले विवाह गरिसकेपछि पनि मैले झेलेँ त्यो समस्या। मैले गरिसकेपछि पनि एक दिनको एउटा खिस्सा छ, कहानी छ।
विवाह गरिसकेपछि
मैले म्याडमलाई बर्दियाबाट विवाह गरेँ। म्याडम 6मा पढ्दै थिइन्, उहाँ लिएर मैले 8मा भर्ना गरेँ। 14 वर्षको उमेर, 13-14 त्यस्तै थियो, मैले 18 वर्ष क्रस गरिसकेका थिएँ। अनि ठ्याक्क हामी फागुन चैतको बेला घर गयौँ, त्यो बर्खा लगायौँ, असोजको महिना थियो। अनि हामी खर्क भन्ने त थाहा छ नि, माथि लेख गएको थियौँ।
खर
लेख जाँदै गर्दा भदौको महिना खाना सकियो। अनि आमाले के भन्नुभयो भने गाउँतिर जाएर अलिकति मकै खोजेर ल्याए भनेर भन्नुभयो। त्यतिखेर विशेष गरेर अनाज सकियो भने खोजेर पाइने मकै हो कि होइन, गाउँतिर मकै बढी पाउने, अलिक बढी पनि आउँथ्यो कि।
मुम्रा गाउँतिर
अनि मकै खोज्न आएँ। आइसकेपछि मकै दिने मान्छेले के भन्यो भने मकै खाड्डो लाउँदा हालेका छन्, डोका बुन्ने निगाला चाहिएको थिए, निगाला ल्याइजा म खाडा ल्याउला भन्नुभयो। अब निगाला ल्याउन नजाउँ, मकै नपाइने, जाउँ घर खाना छैन।
नपाइने।
अनि दिउँसो घर गाउँमा आएँ, गाउँबाट लेखा गएँ, लेखा गरेर निगाला फालेँ, साँझ आएँ। अनि उहाँले के भन्नुभयो भने आज म बार्खातिर जाने मान्छे कोही भएनन्, म बार्खा बाइकेँ, भोलि दुईवटा डोका बुन, त्यसपछि अनाज दिउँला भन्नुभयो।
तपाईँ डोको पनि बुन्नुहुन्थ्यो आफै?
म बुन्छु, बुन्थेँ, अहिले त अब त्यति बुन्दिनँ, नत्र निगालोको मलाई आउँछ डोको। अनि दुईवटा डोका बुनेँ, अनि भोलिपल्ट मकै दिनुभयो। अनि घर जाने माथि त कुरा भएन, भदौको लास्टतिर हो, असोजको त्यो फर्स्टतिर हो कि जस्तो लाग्छ। अनि डराई डराई घर गएँ। भोलिपल्ट पनि अब मकै घट्ट फालेँ, घट्ट त ढिलो हुने भयो पिस्नलाई। अनि गएँ तर त मेरो म्याडमहरू त्यो हाम्रो ओल्ख भन्छन्, ओखलमा गएका, कहाँ गएका छन् भने तर त्यो हरियो मकै हुन्छ नि, त्यो निकालेर त्यो कुटेर त्यही खानको लागि त्यो ओखल गएर रहेछन् कि।
ओखल
मैले यसो सोचेँ यार बर्दिया जस्तो मान्छे ल्याएर बडा दुःख भयो, तनाव भयो, के गर्ने भने। त्यसपछि मैले म्याडमलाई भने हिजो आउन पाइएन भने। अनि म्याडमले आफ्नै तवरले गेडा कसैले दिएनन् कि क्या हो भनिन्, गेडा भनेको अनाज, आज त घट्ट फालेर आएँ भन्ने भयो।
अनाज।
अनि त्यसपछि त्यो दिन त्यही मकै खाएर बस्यौँ। अनि त्यसपछि भोलिपल्ट म घट्ट गएँ, घट्टदै ल्याएर पिठो आएर रोटी हाल्ने बेलामा थाहा भयो त्यो मकै कुहिया रहेछ कि।
यो त भन्नाले तपाईँले त्यो भित्र नहेरेर घट्ट पनि दिइहाल्नु।
घट्ट दिएँ, अब थैलाउँदा हालिदिएँ, म सिधै घट्ट गएँ, किनभने म त डोका बुन्न र निकालेर ल्याउनु व्यस्त भएँ। अनि त्यो आइसकेपछि तितो तितो थियो, हामीले त्यति एक हप्ता जति त्यही खायौँ। त्यसपछि त मकै भइहाल्यो, पछि नयाँ मकै र खाएको रेकर्ड छ। अहिले कहिलेकाहीँ म्याडमले भन्छन् त्यतिखेर मलाई अहिले पनि कुरा गर्छिन् कि त्यतिखेर तपाईँको जिन्दगीलाई अप्ठ्यारो त तपाईँले अप्ठ्यारो मान्नुभयो, तर सङ्घर्ष नै रमाइलो हुँदो रहेछ। अहिलेको भन्दा मलाई त्यही जिन्दगी पनि राम्रो लाग्छ कहिलेकाहीँ सम्झिने हो भने।
अहिले पनि समीक्षा हुन्छ।
हुन्छ, कहिलेकाहीँ कुरा हुन्छन् त्यस्तो कुरा।
अनि त्यसपछि तपाईँले जुन अब अलिकति त्यो बाल्यकालबाट वैवाहिक जीवनमा बाँधिसकेपछि तपाईँको यात्रा अलिक साङ्गीतिक यात्रातिर लम्कियो।
अनि कस्तो भयो भने मैले बर्दियाबाट विवाह गर्दै गर्दा कलेन्द्र सेजुवाल मेरो आफ्नो एकदमै हितैषी अङ्कल पनि, मित्र पनि, साथी पनि। मैले विवाह गर्दै गर्दा मैले अङ्कललाई भने, अङ्कल मैले केटी ल्याउन लागेको छु, के गरौँ भन्ने कुरा गरेँ। ठिक छ त, आइजानु त भन्नुभयो उहाँले। अनि भनिसकेपछि अनि मैले त्यति बेला ऋण कर्ज गरेर 3000 रुपियाँ मैले बाटो खर्च बनाएको थिएँ। नेपालगञ्ज आयौँ, जनक होटलमा बस्यौँ, अलिकति त्यहाँ खर्च भयो। त्यसपछि बागेश्वरीमा गयौँ, बिहान सिन्दुर हालेर त्यहाँबाट मैले सुर्खेत आएँ। सुर्खेत आइसकेपछि ठ्याक्कै बस पार्कमा लिन आउनुभयो अङ्कल। अनि म बस पार्क बसबाट ओर्लिएँ, मेरो म्याडम अलिकति पछाडि भयो, मसँगै एउटा एकदमै एजेड खालको महिला पनि सँगै झऱ्यो। अनि अङ्कलले सोच्नुभएछ यति बुढो महिलाले कसरी विवाह गरेछ त यार, भर्खरकी महिलालाई गर्नुपर्ने सोच्नुभएछ। अनि पछि भन्नुभयो विवाह गर्नुपर्ने अलिकति भर्खरको महिलाले गर्नु पर्दैन, यो बुढो महिलालाई किन विवाह गरे भन्नुभयो। अनि उहाँ झुक्किनु भएछ कि म उहाँलाई चिन्दैन, तर मसँग झरेको हुनाले यही हो भन्ने अङ्कललाई परेछ कि।
त्यति बेला भनिहाल्नु।
अनि पछि म हाँसेँ, अनि किन हाँस्नु भन्नुभयो, उहाँ होइन त भने मैले, को हो त भने पछाडिको भने, यति सानो फुच्चे भन्नुभयो कि एकदम सानो उमेर चाहिँ केटाकेटीको। भने कति भयो होला उमेर भन्नुभयो, त्यही 14-15 भयो होला भने। तर त्यतिखेर 13 वर्ष क्रस भएर 14 वर्ष लागिसकेको थियो। अनि त्यसपछि उहाँले कता कताबाट जोहो गरेर जनक होटलमा बस्ने व्यवस्था गर्नुभएको रहेछ। अनि जनक होटलमा हामी त्यो 4-5 दिन जति बस्यौँ। त्यहाँको सबै खर्च कलेन्द्र अङ्कलले मेन्टेन गर्नुभयो। त्यसपछि कालीकोट जानुपर्ने कुरा भयो। कालीकोट जानु कुरा हुँदै गर्दा त्यतिखेर फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा लोकगीत प्रतियोगिता थियो। अनि त्यसपछि साँझ यस्तै घर बनाइसक्नु भएको थियो, त्यहीँ घर बसेकै अवस्थामा कुरा चल्यो। अनि विजय तिम्रो स्वर राम्रो छ, तिमी त्यहाँ मैले फर्म भरिदिएको छु, त्यहाँ गीत गाउ न त, सुर्खेतकै कुरा हो अनि भन्नुभयो।
सुर्खेत कि कालीकोट? सुर्खेत।
अनि त्यसपछि अनि त्यसै प्रसङ्गवश हुन्छ मैले भने। अनि त्यसपछि मैले कुरो निकालेँ, म्याडमले पनि जाने भए त भइहाल्थ्यो, दुवैजना गाउँथ्यौँ भने। अनि उनले उतिखेर त केही भनिनन्, सुत्ने बेलामा भनिन् गीत गाउनु त मलाई पनि रहर छ, बनाइदिनुहोस् न भन्यो। त्यसपछि मैले उनलाई गीत पनि बनाएँ, मैले आफूले पनि गीत बनाएँ। भोलिपल्ट 3-4 दिन ग्याप कति थियो त्यस्तै 7 गते प्रतियोगिता भयो। लोकगीतमा म्याडम फर्स्ट, देउडामा म फर्स्ट भयो कि, दुवै फर्स्ट भइसकेपछि त्यहाँबाट पनि खर्च आयो।
दुवै बुढाबुढी फर्स्ट।
अनि कालीकोट जान समस्या परेन। त्यहाँबाट हामी यहाँबाट त्यतिखेर माथि गुराँसेसम्म गाडी जान्थ्यो, गुराँसेबाट फेरि उताबाट तल झरेर तल्लो डुङ्गेश्वर हुँदै हिँडेर कालीकोट गएको।
तपाईँले यो गायन क्षेत्र बाहेक धेरै बिजनेस पनि गर्नुभयो, तपाईँले धेरै ठाउँमा हात हाल्नुभयो होइन?
मैले सोलर सपोर्ट प्रोग्राममा पनि हात हालेँ। त्यसमा मैले लगभग 4-5 वर्ष 6 वर्ष जति गरेँ।
कति जति तपाईँको त्यहाँ कारोबार भयो त्यसमा?
कारोबार त करोडौँको भयो, तर त्यहाँ अलिकति कठोर मान्छे नभइकन बिजनेस हुँदो रहेनछ,
तपाईँ अनसक्सेस हुनुभयो सक्सेस बिजनेसबाट?
अनसक्सेस।
किन?
किनभने त्यो सोलर सपोर्ट प्रोग्राममा अनुदान पनि हुन्थ्यो र आधा पैसा ग्राहकबाट पनि लिनुपर्ने हुन्थ्यो। ग्राहकबाट लिनुपर्ने पैसामा मेरो धेरै उधारो गयो, उधारो झार्न सकिनँ, अहिले पनि मेरो बाँकी छ।
त्यसपछि अर्को बिजनेस के गर्नुभयो?
मैले अरू चाहिँ गरेन, अरू निरन्तर सङ्गीत क्षेत्रमा लागेँ।
त्यसपछि यो निरन्तर
अनि दोहोरी साँझ खोलेपछि त्यहाँको संयोजक भएँ, अहिले पनि दोहोरी साँझको संयोजकै छु। यही पेसालाई मैले निरन्तरता दिएँ। बरु म्याडमले चाहिँ जबतिर म्याडम लागिन्, अहिले बौद्ध ग्रामीण सहकारीमा जागिर छ। मैले चाहिँ यही पेसालाई निरन्तरता दिएँ।
तपाईँले यो गायन क्षेत्रमा सबैभन्दा पहिलो एल्बम चाहिँ के निकाल्नुभयो?
परेवा जोडी,
दुवै जोडीकै के अरे सल्लाह गरेर निकाल्नु दुइटै जोडीले?
परेवा जोडी सल्लाह गरेर। त्यतिखेर पनि एउटा,
त्यो गीत रच्दाखेरि पनि दुइटै बुढाबुढीले सल्लाह गरेर रच्नुभयो कस्तो?
त्यतिखेर म शब्द बनाउनु त्यति आउँथेन।
ए शब्द म्याडमले बनाउने?
शब्द चाहिँ मणिराज रोकाया भन्ने फुक्कोटको हुनुहुन्छ, उहाँले बनाउनु भएको छ।
हो।
त्यसमा लगानी पनि उहाँको 50% छ। अनि त्यसपछि स्वर चाहिँ अब कमन स्वरमा मेरो र मणिराजजीको छ, त्यो सिङ्गल स्वरमा मेरो र मेरो म्याडमको छ
त्यसो भए एउटा टुक्का भन्नुहोस् न पहिलो एल्बमको परेवा जोडीको।
परेवा जोडीको। अनि त्यहाँ पनि एउटा कहानी छ। परेवा जोडी हामीले निकाल्यौँ। परेवा जोडी महेन्द्रनगरबाट पुष्पाञ्जली डिजिटल रेकर्डिङ स्टुडियोबाट निकालेको हो। त्यो त्यति चर्चा पाउँछ भन्ने पनि थिएन। चर्चा कसरी भयो भने हामी अत्तरी आउँदै गर्दा सरकारले त्यतिखेरको नेपाली सेनाले आतङ्ककारी भनेर यो गीत आतङ्ककारी गीत भयो भनेर आरोप लगाएर मलाई दुःख दिने काम भयो। त्यो भइसकेपछि नजरबन्दमा परेँ म।
तपाईँ जेल पनि पर्नुभयो? ए नजरबन्दमा हाल्नु।
नजरबन्दमा राख्यो। पछि त्यतिखेर स्पेस टाइममा हाम्रो कलेन्द्र अङ्कलले काम गर्नुहुन्थ्यो, उहाँले स्पेस टाइममा कर्णालीका दुख सुशीलले परेवा जोडीका गायक गायब भनेर आइसकेपछि पछि म मुक्त भएँ।
ए
त्यो नै मेरो एउटा साङ्गीतिक क्षेत्रमा एकदम ठुलो सपोर्ट भयो कि त्यसले गर्दा, किनभने त्यतिखेर क्यासेटको जमाना थियो, क्यासेट राम्रो बिक्यो। त्यही क्यासेटकै कारणले गर्दा अहिले मेरो बर्दियामा जे जति सम्पत्ति छ त्यो त्यही क्यासेटकै लगानी त्यसैबाट हो, अरू केही छैन त्यहाँ त्यस्तो खासै।
तपाईँले कति जति कमाउनु भयो त्यहाँबाट
त्यतिखेर मैले बर्दिया 10 कट्टा जग्गा घर बनाएको त्यति बेला परेवा जोडीबाटै।
त्यति बेला त्यही परेवा जोडीबाट? त्यसो भएपछि त्यो परेवा जोडीको टुक्का सुनाउनुहोस् न, के छ कस्तो छ?
मैले अब त्यतिखेर जुन टार्गेटमा परेको गीत म सुनाउँछु, त्यतिखेर राम्रो चल्यो पनि चक्का, दर्शकहरूले मन पराइदिनु भयो। र म चक्का डिलरमा भन्दा पनि म आफै बेच्थेँ, चक्का झोलामा हाल्ने,
टेप पनि कानमा हाल्ने?
सानो वाकम्यान लिने, ट्याक्क कोही मान्छे भेटियो भने ट्याक्क चक्का बजाउने, यो चक्का मेरो लिइदिनुहोस् भन्थे। अनि उहाँले त्यो चक्कामा फोटो हेर्थे, मलाई हेर्थे, चिन्थे। अनि हामीले 12 रुपियाँमा त्यो चक्का किन्थ्यौँ, 22मा बेच्नु पर्थ्यो। अनि ग्राहकलाई सिधै दिने हो भने 50सम्ममा जान्थ्यो। तर त्यतिखेर ग्राहकहरूले मलाई चाहिँ 100 रुपियाँभन्दा तल कसैले लिन्थेनन् कि, माया गरेर कसैले 500 दिने फिर्ता नमाग्ने, कसैले 100 रुपियाँ दिने फिर्ता नमाग्ने, ठिक छ यति सानो उमेरमा गर्नुभएको छ, खुसी लाग्यो, अनि हाम्रो क्षेत्रको तपाईँ जे होस् गर्नुभएको छ भन्थे, माया गर्थे।
ए
त्यो कर्णालीमा बढेको सुर्खेतमा पनि धेरै राम्रो गयो।
विशेष गरी कर्णालीमा बढी गयो नि त्यो साबीको।
यो Singhji cassette centre, Deuti cassette सेन्टरले राम्रो बेच्नु भएको उहाँले त्यतिखेर सपोर्ट गर्नुभयो। अनि मैले यहाँबाट राम्रो, अनि नेपालगञ्ज शिखाबाट राम्रो गयो त्यो।
अब त्यसपछि तपाईँले त्यो बिजनेसले तपाईँलाई एउटा सफलतातिर लियो।
किनभने कालीकोटबाट बर्दिया त बसाइसराई गऱ्यो नि त्यो एल्बमले।
त्यसो भएपछि त्यो एल्बमको गीत सुनाउन न।
पिपल बोट कोही पाङ्गा कोही टुरा, पिपल बोट पिपल बोट कैका सिउँदा खाली, हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीकोट। पिपल बोट के हेर्दैछौ पशुपति, पिपल बोट पिपल बोट मर्दैछन् नेपाली, हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीको। यो गीत हो। यो गीत कहीँ अब यो त्यतिखेर चाहिँ नेपालीहरूबिच आन्दोलन भइरहँदा माओवादीमा भएका पनि नेपाली हुन्, अनि त्यसपछि आर्मी भएका पनि नेपाली हुन्। आखिरी जहाँबाट जे युद्ध लडे पनि मर्नु त नेपाली नै परेको छ भनेर मैले यो गीत बनेको हो। तर त्यतिखेरको सरकारले अब यो माओवादीतिर गयो कि भनेर हो। पछि धेरैजना कलाकारहरूले ब्रिफिङ गर्नुभयो, यो सबैलाई समेटेको एकदमै राष्ट्रिय जस्तै गीत हो यतिखेरको त, यो त ऐतिहासिक गीत हो। नेपालीहरू जहाँबाट मरे पनि नेपाली मरेका छन्। आर्मीमा गएको भारती, आन्दोलनमा गएको नेपाली त होइन नि। आर्मीमा गयो पनि नेपाली छ, माओवादी भए पनि नेपाली छ, काङ्ग्रेस भए पनि नेपाली छ, एमाले भए पनि नेपाली छ, सबै नेपाली मरिरहेका छन्। आखिर युद्ध के को लागि? नेपाली मारेर। हामी त हिन्दू धर्म मान्ने मान्छे हो, देवी देवता मान्ने मान्छे हो। अनि यति मान्छे मर्दै गर्दा देवी देवता मानेको के अर्थ? यो देवी देवतालाई अलिकति घुसपेच गरेर मान्छेले दुःख बिलाउनको गीतलाई बनाएको हो। अनि पछि राम्रो भयो जोस्।
त्यसपछि तपाईँले आफ्नो सिङ्गल कुन एल्बम निकाल्नुभयो तपाईँले?
त्यसपछि किन लाग्यो दशा, रामा रोशन ताल, सिन्दुर पुछियो।
तीमध्ये सबभन्दा उत्कृष्ट कुन हो?
उत्कृष्ट पछि चाहिँ हाम्रो म्याडमको ठाडी भाका उत्कृष्ट भयो, सिन्दुर पुछियो, फुटी गया चुरा।
एउटा टुक्का भन्नुहोस् न त, तपाईँलाई आउँछ होइन?
फुटी गया चुरा पुछि गो सिउँदाको सिन्दुर, बालै बच्चा टुहुरा बालकालाई श्रीमान बित्या। त्यतिखेर चाहिँ यो खास अब हाम्रै जीवनमा मेल खाने गीतलाई हामीले बनाएको हो, र पछि अरूको जीवनमा पनि मेल खान गयो र धेरै मान्छेहरूले मन पराउनु भयो। पछि केड नेपालले सुदूरपश्चिम र त्यतिखेर सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको ठाडी भाकामा यसलाई उत्कृष्ट घोषणा गरेर हामीलाई एउटा अवार्ड पनि दियो केड नेपालले, र उसले आफ्नो वेबसाइटमा पनि यो गीतलाई राखेको छ। अनि त्यो गीत कस्तो भयो भने मेरो म्याडमको मामा स्वास्थ्य चौकीमा कर्मचारी हुनुहुन्थ्यो। 22 वर्षको उमेरमा मामालाई चाहिँ राज्य सत्ताको सेनाले मार्यो र उहाँको आफ्नै जेठो भिनाजु जुन रुकुमको खारामा पहिलो भिडन्त धेरै प्रहरी मारिनुभयो, त्यही कार्यरत हुनुहुन्थ्यो, माओवादीले उहाँको भिनाजुलाई मारे। अब एकातिर भिनाजु मर्नुभएको छ माओवादीबाट, एकातिर मामा मर्नुभएको छ राज्य सत्ताबाट के। आखिर दुइटैको विधवा त विधवा हो नि, त्यसलाई टार्गेट बनाएको गीत हो। तर पछि सबैको जीवनमा मेल खान गयो। अब विधवा त धेरै हुन्छन्, अकालमा धेरै मरेका हुन्छन्, अब उमेरमा धेरै विधवा भएका छन्, मेल खान गएको हुनाले यो गीत धेरैले मन पराउनु भयो, अहिले पनि धेरैले सुनिराख्नु भएको छ।
तपाईँलाई के लाग्छ अहिले पनि हेर्ने हो भने अब साङ्गीतिक क्षेत्रमा लागियो भने सफल भइन्न होइन, यो हुँदैन, गर्न सकिन्न, यो साङ्गीतिक यात्रा चाहिँ त्यति राम्रो होइन। अब हामीतिर स्थानीय भाषामा भन्ने हो भने यो गाइने बजाउने यो पेसा त्यति गतिलो होइन अब भन्ने पनि धेरै छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
जहाँ पनि अर्थ जोडिन्छ के, जुन यो गाइने पेसा राम्रो छैन, गाइने बजाउने भन्ने जुन चलन छ नि, त्यहाँ अर्थ कसरी जोडिन्छ भने स्टेजको कलाकार, थडीको धामी र गद्दीको राजाको पावरफुल धेरै हुन्छ। जे भनौँ म चाहिँ त्यो कुरामा ढुक्क छु, किनभने राजगद्दीमा बसेको राजालाई कसैले केही भन्न मिल्दैन नि, ऊ त राजा हो। अनि थडीको धामी, धामी भन्ने शब्द हाम्रो कर्णाली प्रदेशमा एक किसिमको देउता आउने मान्छेलाई धामी भनिन्छ। ऊ एक किसिमको थडी चामल दियो राखेर बोलाइन्छ, ऊ देउता आएर थडीमा चढिसकेपछि ऊ पावरफुल हुन्छ। त्यस्तै स्टेजको कलाकार पनि त्यति नै पावरफुल हो। तर समस्या कहाँनिर आयो भने स्टेजमा भएको कलाकारसँग अर्थ जोडिने भएको हुनाले मसँगै पढेको मान्छे डाक्टर भयो भने उसले तलब खान्छ, पैसा जोडिन्छ, ऊ राम्रो भयो। प्रहरी होला, उसले देशको सेवा गर्छ, ऊ अर्थ जोडिन्छ, राम्रो भयो। गाउनेले त केही पाउँदैन, गायो सकियो कि भोलि त केही छैन नि, अहिले पारिश्रमिक दिन्छ, भोलि केही पाउँदैन। त्यस कारणले अलिकति अर्थ जोडिने भएको हुनाले त्यो अपहेलना गरिएको जस्तो मलाई लाग्छ। तर भन्ने हो भने डाक्टरको पेसा पनि गतिलो होइन नि। स्टेजमा चढेको कलाकारभन्दा डाक्टरको पेसा त म गतिलो मान्दै मान्दैन। डाक्टरले मान्छेले बचाउँछ हो मान्छु, नत्र उसले नहाल्ने ठाउँमा हात हालेको हुन्छ, नदेख्ने चिज देखेको हुन्छ, नगर्ने चिज उसले गरेको हुन्छ। किनभने त्यहाँ पैसा राम्रो आएको हुनाले मान्छेले त्यसलाई राम्रो दृष्टिले हेरे। कलाकारमा केही आउँदैन, स्टेजमा जान्छ, आफ्नो स्वर मजाले गीत गाउँछ, हेर्ने दृष्टिकोण फरक छ मात्रै। त्यो अर्थ जोडिएको हुनाले मान्छेको हेर्ने दृष्टिकोण फरक परेको हो। अहिले पनि चलेका कलाकारहरूलाई सबैले मान्यता गर्छन् त,
नाम चलेको, अलि हिट भएका, पैसा कमाएका।
हिट भएका कलाकारको मान्यता गर्छन् त।
अनि यो पेसा पहिला त गायनवादीले बजाउने भन्ने हो त, अहिले नेपालका चर्चित कलाकारहरू सबै गायनवादी मात्रै छैनन् नि, सबै अरू जातिका छन् त। त्यो पहिला अर्थ जोडिने भएको हुनाले समाजले एक किसिमको त्यो भरम सिर्जना गरिदिएको मात्रै हो।
भनेपछि यो कलाकारिताभित्र पनि अलिकति मेहनत गरेर अलिकति दिनरात खटेर लाग्ने मान्छेलाई राम्रै छ।
होइन, यस्तो छ, यहाँभित्र पनि धेरै किसिमका पाटाहरू छन् कि उनले कुन प्याटर्न समात्यो भन्ने हो कि। जस्तै म सुर्खेतमा आउँदै गर्दा तपाईँहरूलाई पनि थाहा छँदैछ, म देउडा क्षेत्रबाट आएको मान्छे हो। सुर्खेतमा म आउँदै गर्दा देउडा कलाकारै थिएनन्, देउडालाई गीतै होइन भनिदिन्थे। मैले लडाइँ गरेँ, सङ्घर्ष गरेँ र प्रेमदेव गिरी अग्रज कलाकार हुनुहुन्छ, कुलमान नेपाली नृत्यकार हुनुहुन्छ, ज्ञानबहादुर नेपाली पनि अग्रज कलाकार हुनुहुन्छ, खम्मराज गिरी जस्ता कलाकारहरूको दाँजोमा मेरो पनि स्टेज खडा भएको। किनभने देउडा क्षेत्र उहाँहरूको होइन नि, देउडा पनि कलाकार हो। देउडाबाट म आइसकेपछि उहाँहरूको दाँजोमा म उभिन पुगेँ, किनभने मैले लोकगीत समातेको भइदिए म उहाँकोमा जान सक्थेन, म उहाँहरूको चेला भएर बस्थेँ। तर मैले देउडा अलग्गै पाटो समातेँ र देउडाको क्षेत्र पनि छ, देउडा पनि कलाकार हो, देउडामा पनि लोकगीत हुन्छ, लोकले गाउने गीतलाई लोकगीत भनिन्छ, देउडा अलग्गै गीत कहाँबाट भयो भन्ने ल्याइसकेपछि त अहिले त सुर्खेतमा त राम्रै भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले मेरो नेतृत्वमा 8 वर्ष भइसक्यो दोहोरी साँझ सञ्चालन भयो, सबै कलाकारहरू मेरो नेतृत्वमा काम गरेकै हुन्। अहिले जसले जे भने पनि कर्णाली के अरे सुर्खेतमा लोकदोहोरी साँझ खुल्दै गर्दा काँक्रे बिहार दोहोरी साँझको संयोजक फर्स्टदेखि म यो अन्त्यसम्म म यो, त्यहाँ काम नगरेका कलाकार को छन् त? सबैले काम गरेकै हुन्। कोहीले बढी गर्यो होला, कसैले कम गर्यो होला, टिक्न नटिक्न त्यो आफ्नो ठाउँमा रह्यो, तर मेरै अन्डरमा काम त गरेँ नि।
भनेपछि तपाईँले भन्न खोजेको कलाकारिता क्षेत्रमा यदि साँच्चै मेहनत गरियो भने सफल भइन्छ।
हो भइन्छ।
तपाईँ चाहिँ कति पर्सेन्ट सफल भयो जस्तो लाग्छ?
त अहिले म सन्तुष्ट छु।
कति पर्सेन्ट?
म अब 100% त भन्दिनँ, 60% चाहिँ म सन्तुष्ट छु। अब 40% चाहिँ मैले केही गरेका कामहरू गर्न बाँकी छ, अझै पनि सपनाहरू बाँकी छन्। त्यसले पूर्णता पायो भने 100% म नभए पनि मेरो संस्थाको पछिल्लो पिँढी चाहिँ 100%मा पुग्छ भन्ने मलाई लाग्छ। अब पहिला मैले तपाईँहरूलाई भन्दै गर्दा कला संस्कृति संरक्षण प्रतिष्ठान खोल्दै गर्दा एउटा माइनेट र एउटा प्लास्टिकको झोलामा सुरुवात गरेको। अब अस्ति अडिट गर्दै गर्दा लगभग 9 लाखको प्रोपर्टी हाम्रो जम्मा भएछ कि। 9 लाखको प्रोपर्टी संस्थाको जम्मा हुँदै गर्दा त्यो त सफलता मान्नु पर्यो नि। अब जस्तै सुर्खेतमा धेरै संस्थाहरू छन्, धेरै संस्थाहरूलाई राज्यले सपोर्ट गरिरहेको छ, कतिपयले त भाडा तिर्नु पर्दैन, आफ्नै भवनहरू बनाइसकेका छन्, राज्यले सपोर्ट गरिरहेको छ। तर हाम्रो संस्थालाई कसैले सपोर्ट गरेको छैन, तर हामी आफै आत्मनिर्भर भएर कामहरू गरिरहेका छौँ।
तपाईँ राज्यबाट अलिक पछाडि पर्नु, राज्यबाट अलिक टाढा हुनुमा के हो खास? राज्यले तपाईँलाई नहेरेको या तपाईँले राज्यसँग सहकार्य नगरेको?
यस्तो छ, यस्तो छ, यस्तो छ, पुराना संस्थाहरू ब्रान्डेड भइसके। नम्बर 1मा हामीले सरकारलाई विश्वास दिलाउन नसक्नु हो भन्ने मेरो आफ्नो बुझाइ छ। र कतिपय अवस्थामा काम गर्ने क्षमता हुँदाहुँदै पनि नातावाद, कृपावाद, हजुरवाद चल्ने हुनाले हामीलाई अलिकति ब्याक परेको हो र पारिएको भन्ने छ।
अहिले पछिल्लो समय कर्णालीमा हेर्ने हो भने देउडालाई धेरै नागरिकले चाहिँ मन पराउँछन्।
हो
अब तपाईँ आफै पनि देउडालाई अब कर्णालीमा एउटा कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा जो चिनाउनका लागि एकदम रात दिन खटेर लागिराख्नु भएको छ।
हजुर हजुर।
अब यसलाई सरकारसँग समन्वय गरेर अब यसलाई झन् थप व्यवस्थित बनाउनुपर्छ भन्ने के योजना बनाउनु भएको छ, प्लान बनाउनु भएको छ?
होइन, मैले यो कुरा धेरैचोटि मन्त्रालयमा पनि राखेँ, धेरैचोटि मैले आग्रह पनि गरेँ। मैले उहाँहरूलाई के भने भने तपाईँहरूले विकास गर्नु छ र यो हाम्रो प्रदेशलाई अगाडि लैजानु छ भने संस्कृति क्षेत्रलाई तपाईँले छोड्नुभयो भने तपाईँहरू सक्सेस हुन सक्नुहुन्न। र यो गर्दै गर्दा जस्तै उदाहरणको लागि यो गर्दै गर्दा अब हाम्रो शुभ कार्यमा अशुभ कार्यमा सङ्गीतको एकदमै महत्त्व छ, सङ्गीतको एकदमै महत्त्व छ, सङ्गीत नभई छैन।
अहिले तपाईँले
तर अहिले विरोध गरे जस्तो हुन्छ। राज्यले खेलकुदमा कति ठुलो लगानी गरेको छ, तर कला संस्कृतिमा लगानी गरेको देख्नु भएको छ? कला संस्कृति नभइकन हाम्रो केही चल्दै चल्दैन, तर राज्यले लगानी गरेको छैन के।
तर पछिल्लो समय यो कला संस्कृति जति छ धेरै विकृति विसङ्गति पनि आयो नि त कला संस्कृतिभित्र पनि।
हजुर होइन, यस्तो छ, कुनै पनि मान्छे काम गर्दै जाँदा मनुष्यको स्वभाव अगाडि बढ्छ, ब्याक हुँदैन कि। अगाडि बढ्ने क्रममा कसैले त्यसलाई मोडिफाई गरेर राम्रो बनाउन खोज्दा खोज्दै बिग्रेको देखिन्छ, तर बिगारेको भन्न चाहिँ मानिँदैन है। जस्तै उदाहरणको लागि हुड्के दमाई जातिले नाच्ने एक किसिमको नाच हो, तर त्यो लोप हुँदै गर्दा मैले लेडिजहरूलाई सिकाएँ, अरू जातिलाई सिकाएँ, त्यो मैले गल्ती गरे होइन नि।
अहिले त साई ठकुरी बामन सबै हुड्के नाचमै।
सबैले नाच्छन्, तर त्यसको श्रेय त विजय सेजललाई जानु पर्थ्यो नि। कालीकोटमा बसेर 2 वर्षसम्म अध्ययन गरेर साना नाबालकलाई अगाडि ल्याएर हुड्के नाच पर्दामा ल्याउने त म हो नि, तर म त अहिले कहीँ पनि छैन, सबैले अरूले गरिरहेका छन्, राज्यले पनि सम्बोधन गरेकै छैन। त्यो त राज्यले गर्ने काम हो, एउटा व्यक्तिले गरेर राज्यले सम्झिनु पर्दैन। नम्बर 1। नम्बर 2 मा कुनै पनि कर्मचारी राष्ट्रको सेवा गर्छ या आफ्नो जागिर खान्छ, जागिर उदाहरणसम्म पैसा पाउँछ, त्यसपछि पेन्सन पाउँछ, सञ्चय कोष हुन्छ। हामीले राज्यलाई मनोरञ्जन दिएका छौँ, न राज्यले अहिलेसम्म 1 रुपियाँ दिया देख्नु भएको छ? अनि भोलि उदाहरणको लागि पञ्चेबाजा दमाईले बजाउँछ, भोलि दमाईले म बजाउँदैन भनिदिएपछि के गर्ने, कर लाउन मिल्छ?
जस्तो पछिल्लो समय तपाईँले हेर्नु भएको छ बजारमा पनि होइन, अब अहिलेको यो तत्कालीन अवस्था हेर्ने हो भने सबैका आर्थिक सङ्कट छ होइन।
हजुर,
यो आर्थिक सङ्कट भएको बेला कलाकारिता क्षेत्रलाई सहज रूपमा अगाडि बढाउन सक्छु भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, सङ्घर्षमा नै रमाइलो हुन्छ के, सबै कुरा परिपूर्ण भएर जसले पनि गर्छ नि,
सङ्कट भयो भने झन् प्रगति गर्न सकिन्छ भन्ने हो?
हो। त्यसमा रमाउने बानी मेरो भइसकेको छ, किनभने म पहिल्यैदेखि सङ्घर्ष गरेर आएको बानी त्यही भइसक्यो। जस्तै उदाहरणको लागि सङ्घर्ष छ, समस्या छ, पैसा छैन भनेर कसैको बिहा रोकिन्छ? रोकिँदैन नि।
रोक्दैन।
त्यस्तै हो, हामीले चाह्यो भने जसरी पनि हुन्छ। 20 जना उत्पादन गर्ने ठाउँमा 10 जना उत्पादन गरौँला, 10 जना उत्पादन गर्ने ठाउँमा 5 जना उत्पादन गरौँला। सबैले चाह्यो भने, आत्मबल भयो भने गर्न सकिन्छ, तर आत्मबल भएन भने केही पनि गर्न सकिँदैन। आत्मबल हुनुपर्छ, सकिन्छ भन्ने मलाई लाग्छ। पहिला मैले कला संस्कृति संरक्षण प्रतिष्ठान 2000 जना साथी खोल्दै गर्दा अहिले चाहिँ सयौँजना कलाकारहरू आबद्ध हुन्छन् र चलेका कलाकारहरूलाई प्रतिस्पर्धा गर्न सक्ने कलाकार उत्पादन हुन्छ भन्ने कुरा त पहिला कसैले सोचेकै थिएन नि। अहिले त तपाईँले देख्नु भएको छ, सबैले देखेकै छन्। राष्ट्रपतिसम्मलाई कर्णाली प्रदेशले हुड्के नृत्य देखाउन मेरो संस्थाले लिडिङ गरेर जाँदैछ भनेपछि हामीले त केही त गऱ्यौँ नि, अनि केही नगरेको भन्न त पाइएन। सुर्खेतमा बागिना चलेको ब्रान्डेड संस्था, लोकदोरी प्रतिष्ठान, आरङ्ग नेपाल जस्ता संस्थाहरू हुँदाहुँदै पनि हामीले राष्ट्रपतिलाई देखाउनु पर्ने नाच कला संस्कृति संरक्षण प्रतिष्ठानले देखाउन पाउनु भनेको त्यो गरेकै हो नि। राष्ट्रपतिभन्दा माथिल्लो तह त देखाउने ठाउँै छैन त, कसलाई देखाउने? पोखरामा हुने कार्यक्रममा यहाँबाट सिलेक्सन हाम्रो संस्थाबाट कलाकारहरू जानुभएको छ, उहाँहरू प्रस्तुति देखाएर आउनुभएको छ। त्यो एउटा प्रगति त मान्नु पऱ्यो नि, नत्र त्यो हुड्के भनेको त दुईजना हुड्केले गाउँतिर नाच्ने नाच हो नि, तर त्यसलाई मोडिफाई गऱ्यौँ, राम्रो यो छैटीमा विवाहमा नाच्ने हो, तर त्यसलाई डेभलप गराएर हामीले ल्यायौँ।
छैटे रातिमा होइन, विवाह व्रतबन्धमा
अब अहिले त्यही नाच रिसर्च गर्नको लागि विदेशबाट मान्छे आए, आजै पनि कुरा भयो, त्यो नाच विदेशमा रिसर्च गरेर यो कसरी नाचिन्छ, किन नाचिन्छ, कसरी नाच्ने भन्ने कुरा चासोको विषय बन्यो र बाहिर मान्छे अध्ययन गर्न आउँदैछन्, त्यो त राम्रो विषय हो नि।
अब राष्ट्रियभन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई लिनका लागि चाहिँ तपाईँको लाग्नुहुन्छ निरन्तर।
हो, हजुर
अब तपाईँलाई अब यति लामो समयसम्म कलाकारिता क्षेत्रमा तपाईँले काम गर्नुभयो, तपाईँलाई अहिलेसम्म सबैभन्दा बढी मनपर्ने तपाईँको कलाकार चाहिँ को रह्यो?
हजुर हजुर। मेरो देउडामा चाहिँ मैले राजाराम भाटका धेरै गीत सुन्थेँ, उहाँको पहिलो एल्बम पनि सुनेँ, दोस्रो एल्बम। देउडामा चाहिँ मलाई राजाराम भाटकै मनपर्छ, किनभने मैले उहाँका गीतहरू मन पराएर धेरै सुनेको हुँ।
अब तपाईँले भन्नुभयो यो राज्य सत्ताले पनि अब अहिलेसम्म हाम्रो यो क्षेत्रलाई चाहिँ सहयोग गर्न सकिरहेको छैन, विशेष गरेर संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर अहिले स्थानीय सरकार, प्रदेश सरकार पनि र केन्द्र सरकार पनि त्यति लागेको देखिँदैन।
हजुर
अब तपाईँले चाहिँ नेपालका धेरै राजनीतिक दलहरू छन्, तीमध्ये तपाईँले सबैभन्दा राम्रो नेता चाहिँ तपाईँले मनबाटै कसलाई मन पराउनुहुन्छ तपाईँले?
हजुर। फेरि यसो छ, मैले त धेरै पार्टीसँग पनि आबद्ध रहेर सांस्कृतिक कार्यक्रम सञ्चालन गरेँ, नेतासँग पनि रहेर सञ्चालन गरेँ, सबैमा के प्रवृत्ति देखिन थाल्यो भने
होइन, सबैभन्दा तपाईँलाई मनपर्ने नेता कुन हो? त्यसको त
अहिलेसम्म त्यो मनपर्ने नेतै छैन,
नेपालमा अहिलेसम्म मनपर्ने नेता भेटाउनु भएको छैन?
नेतै भेटाएको छैन।
साँच्चै मनबाटै हो?
होइन, मनबाटै हो कि
तपाईँ कसलाई मतदान गर्नुहुन्छ?
मतदान त गोप्य मतदान होला, उतिखेरको सिचुएसन हेरिन्छ, तर चाहिँ अहिलेसम्म मन परेको नेता छैन।
अहिले नयाँ आएका राजनीतिक दलका नेतृत्वहरू पनि युवाहरू एकदम जोस जागरका साथ आउनु भएको छ, उहाँहरूलाई पनि ठिक मान्नु तपाईँ?
नै उहाँहरू यस्तो छ, परीक्षणमै हुनुहुन्छ, त्यस कारणले उहाँले ठ्याक्कै राम्रो गर्नुहुन्छ भन्ने पनि छैन, नराम्रो गर्नुहुन्छ भन्ने पनि छैन। त्यस कारणले उहाँको प्रतिफल कस्तो आउने त्यो त हेर्न बाँकी छ नि। जब मैले बुझेको के हो भने सत्तामा गएपछि उसको व्यवहार कस्तो हुन्छ भन्ने कुरा थाहा हुने हो, सत्तामा नगएपछि त सबैले मिठा कुरा त त्यही त हो राजनीति।
अब हाम्रै कर्णाली प्रदेशमा 3वटा मुख्यमन्त्री भइसक्नुभयो।
हजुर हजुर
अब ती तिनवटा मुख्यमन्त्रीभन्दा सबभन्दा बढी कर्णालीमा अलिकति फिजिकल रूपमा होइन, अलि यहाँको कर्णालीको विकासका लागि, कर्णालीका नागरिकको विकासका लागि होइन, यहाँको समुदायका निम्ति लाग्ने र तपाईँले यो मुख्यमन्त्रीले चाहिँ राम्रो गर्नुभयो भनेर कोही मुख्यमन्त्री तपाईँको मनमा बस्न सफल भयो?
हजुर, नै सम्भवै छैन, सम्भवै छैन।
पर मुख्यमन्त्री पनि भएन,
होइन, केही प्रतिफल आएपछि हामीले त्यसको वकालत गर्ने हो कि, केही प्रतिफल आउँदैन के वकालत गर्ने?
विकास त भयो नि त, तपाईँले हेर्नु भएन।
होइन, विकास त त्यो प्रक्रियागत हुने कुरा हो। कोही मन्त्री नभए पनि विकास त हुन्छ नि, आउने बजेट त रोकिँदैन नि। हुने छोरो जसरी भइजान्छ कि, कसैले रोकेर रोकिँदैन, फुट्ने मुलो र हुने छोरो भइहाल्छ।
त्यसो भए राज्य चाहिँदैन भन्ने हो।
राज्य चाहिने होइन, लिडिङ सही भएन भन्ने हो कि। राम्रो मान्छे भइदिएको अझ विकास हुन्थ्यो नि।
त्यसो भएपछि तपाईँलाई राजनीतिक दलमा पनि अहिलेसम्म तपाईँले कोहीलाई पनि मनमा राख्न सक्नु भएन।
नै सम्भावना छैन।
अब सामाजिक क्षेत्रतिर काम गर्ने धेरै व्यक्तित्वहरू तपाईँले नाम सुन्नुभएको छ नेपालमा।
हजुर
अब सामाजिक सेवाको नाममा पनि धेरैले तपाईँको अहिले पनि त्यति पोजिटिभ समुदायमा काम नगर्ने, बदमासी गर्ने गरेको देखिन्छ।
हजुर,
अहिले अब समाजसेवा सामाजिक क्षेत्रतर्फ लागेका व्यक्तित्वहरूमध्ये कोही व्यक्तित्वहरू तपाईँले भेट्नु भएको छ?
मलाई अहिलेसम्म मन परेको र स्पष्ट काम गर्ने भनेको मलाई मनपर्ने मान्छे गोविन्द केसी
डाक्टर किन?
डाक्टर। मैले उहाँका सबै क्रियाकलापहरू अब हेर्दै गइयो, मलाई चाहिँ मनपर्ने गोविन्द केसी। उहाँको निस्वार्थ राष्ट्रप्रति प्रेम, जनताहरूप्रति प्रेम देखियो कि।
अब
यदि उहाँले चाहनु भइदिएको भए कुनै पार्टीको झन्डा बोकेर जान सक्नुहुन्थ्यो नि, तर उहाँमा त्यो छैन नि। स्पष्ट सेवा गर्नुभएको त सकियो। मैले पनि स्पष्ट सङ्गीत क्षेत्रमा लाग्ने हो, सेवा गर्ने हो, मनपर्ने नपर्ने त्यो गौण कुरा हुन् कि। तर अनि यहाँनिर एउटा के जोडिन्छ भने हामी कलाकार भएको हुनाले कुनै पार्टीले बोलाउला, हामीले त्यहाँ आफ्नो प्रस्तुति दिनुपर्छ, त्यो अलग पाटो हो, त्यो अर्थसँग जोडिन्छ। किनभने हामीले अफिस चलाउनु पर्ने हुन्छ, कलाकार पार्नुपर्ने हुन्छ। तर एक निश्चित एजेन्डा लिएर राजनीतिक पार्टीमा लाग्नु भनेको फरक पाटो हो कि। मेरो कुनै जिन्दगी पहिला
तपाईँले अहिले आस्था विचार कुनै पनि पार्टीसँग राख्नुहुन्न?
अहिले चाहिँ छैन, पहिला मैले राखेँ नेपाली काङ्ग्रेस।
पहिला नेपाली काङ्ग्रेस हुन्थ्यो तपाईँ, अहिले हुनुहुन्न।
अहिले मैले धेरै वर्ष भइसक्यो मैले कुनै पार्टीको सदस्यता लिएको छैन। सक्रिय सदस्य नेपाली काङ्ग्रेसको हो, त्यसपछि मैले कुनै लगेन।
अब कार्यक्रमको करिब हामी अन्तिमतिर छौँ। तपाईँको सबैभन्दा मनपर्ने एउटा गीत
मैले भर्खरै रेकर्ड गराएको छु, रेकर्ड चाहिँ फाइनल भइसकेको छ, भिडियो पनि फाइनल भइसकेको छ। मार्केटमा आउनुको लागि अब केही प्राविधिक समस्याहरूले गर्दा मैले दसैँमा फाल्ने भनेको फाल्न सकिएन, अब चाहिँ फाल्ने तयारीमा छ। अब नयाँ वर्षमा दिने भन्ने तयारी छ। तपाईँहरू सबैले माया गरिदिनु होला। खोली झऱ्यो गाई म राख्न चाहन्छु। हे हेर्दा माया चिटिक्कै परे कि किन होला साई, ओह्राली झरे कि खोली झर्यो गाई, गाई किन झर्यो साई पानी खानलाई, मै खोली झरे साई माया लाउनलाई।
यो अब अहिले तत्काल बजारमा आउँदैछ।
तत्काल अब बजारमा आउँदैछ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद यो अवसरको लागि।